दिनुहुने मेरो हार्टली दादा हुनुहुन्छ, मेरो अफलाइन मात्रै नभइकन जो हुनुहुन्छ यष्टि अनिस लिम्बू, उहाँको लागि पनि जोरदार तालीको साथ सम्मान गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मेरो नाम अस्मिता तामाङ र घर मेरो नुवाकोट र म अहिले साउदीको बसाइ 2 साल हुन लागेको छु। र यहाँहरू सम्पूर्णलाई म त्यति धेरै मोटिभेसन भन्दा पनि म के भन्न चाहनुहुन्छ भने हजुर सरहरू मिसहरू सबैलाई नयाँ को को हुनुहुन्छ प्लिज एकपल्ट हात उठाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म यो के भन्न चाहन्छु भने हजुरहरूले जुन बाहिरको गेटबाट भित्र आउनु ठुलो कुरा होइन, तर यहाँ आउनु भएपछि तपाईँहरूले के कुरा चाहिँ सिक्नुभयो र सिक्नु ठुलो कुरा, सिकिसकेपछि जुन बुझ्न बुझेको भन्नुहुन्छ नि, तर मलाई जहाँसम्म लाग्छ बुझेपछि एउटा भित्र आत्मादेखि नै बुझ्ने कोसिस गर्नुहोस्, ताकि तपाईँले पनि बुझिसकेपछि व्यवहारमा रूपान्तर गर्ने कोसिस गर्नुहोस्, ताकि बुझ्न त बुझेको तर सुनेको भरमा मात्रै बुझ्न बुझेको खै तर व्यवहारमा उतार्न सकिराख्नु भएको छैन। त्यस कारणले तपाईँले आज जुन आउनुभयो र तपाईँको मनमा तपाईँ हामीले डिएक्सनमा जोइन हुनै पर्छ यो होलभित्र र छिरिसकेपछि भन्नु छैन, तर तपाईँले एकपल्ट यो सोच्नुहोस् कि तपाईँ को बन्न चाहनुहुन्छ र कस्तो व्यक्ति बन्न चाहनुहुन्छ र तपाईँ विदेशमा के कारणले आउनु भएको छ त्यो चाहिँ तपाईँले सोच्न जरुरी छ। र डिएक्सन जो मान्छेको लागि हो जसले डी र एक्स भनेर एबिसी पढ्न जान्दैन त्यही मान्छेको लागि हो डिएक्सन। र जो मानिसले आफूभित्र आन्तरिक लुकेर बसेको क्षमतालाई बाहिर निकालेर केही गर्छु र आफ्नो अस्तित्वलाई चिन्छु भन्नुहुन्छ त्यही मान्छेको लागि हो डिएक्सन। र अर्को कुरा आफूले हामीले व्यक्तिगत जीवनमा जिउने क्रममा सार्थक र योग्य जीवन बनाउनका लागि आवश्यक पर्ने जुन व्यवसाय, व्यवहारिक, शारीरिक स्वास्थ्य र ज्ञान विज्ञानको कुराको आवश्यक पर्छ त्यही मान्छेको लागि हो डिएक्सन। र हामी जति नै हाम्रो लिडर सरहरूले साथ सपोर्ट दिनुहुन्छ, जुन हामी पाठेघरको समस्या भइरहेछ, कसैको एउटा महिनावारी गडबड भएर दिनौँ दिन रोइराख्नु भएको छ भने तपाईँ डिएक्सनमा जोइन हुनुभएको अर्थ छैन। तर जो मानिसले डिएक्सनमा जोइन भइसकेपछि आफ्नो जुन सपना र हिजोको दिनमा तपाईँले सोच्नु भएको थियो त्यो सपनाहरू अधुरो रहिरहेको थियो, तर पनि तपाईँले त्यो सपनाहरू अधुरो भएर के भयो र आज मैले हिजोको जे जति गरेको गल्तीलाई स्वीकारेर म मेरो आफ्नो सपना पुरा गर्नेछु भनेर जो मानिसले आज हाम्रो अमूल्य समय टाइम दिनुहुने आदरणीय सरहरूलाई उहाँहरूले सरहरूले दिनुभएको जुन एक मिनट समय पनि उम्कन दिँदैन त्यही मान्छेको लागि हो डिएक्सन। नभए हामीले यहाँ तपाईँले जुन डिएक्सनको एउटा ब्ल्याक अफ युज गर्दैमा र तपाईँले डिएक्सनको कोड लाउँदैमा तपाईँ डिएक्सन गर्नुभएको होइन, तपाईँको व्यवहारमा झल्किनु पर्यो। त्यस कारणले म यो भन्न चाहन्छु सम्पूर्ण अग्रज सर मिस म्याडमहरूलाई चाहिँ डिएक्सनमा जोइन हुनुभयो तर एउटा हामीलाई बिउ त रोप्नुभयो, त्यो बिउले एउटा रुख पनि आयो त होइन, बिरुवा पनि भयो, तर त्यो बिरुवालाई एउटा सङ्घर्ष गरेर मलजल गर्दै जाँदाखेरि हामीलाई धेरै बाधा कठिन आउँछ। तर त्यो बाधा कठिनहरूलाई सहन नसकेर चाहिँ हामीले जुन त्यो रुखलाई पनि माथि नहुर्काइकन पनि त्यो रुखले फल्ने नदिइकन पनि बिचैमा काटेर फालिदिन्छ र भोलि गएर भन्छ डिएक्सनले केही दिएन भन्नुहुन्छ। तर यो मान्छेको लागि होइन, हामीले यति सक्नुहुन्छ भने जहाँ सङ्घर्ष छ, जहाँ कठिन छ, त्यही छ सफलता, त्यही छ हाम्रो जीवन परिवर्तन। त्यस कारणले सम्पूर्ण अग्रज सर मिस म्याडमहरूले यदि तपाईँहरूले आज जो जो नयाँ हुनुहुन्छ नि, तर डिएक्सनमा जोइन हुनुभन्दा अगाडि तपाईँहरूले एकचोटि तपाईँ आफूले आफै प्रश्न गर्नुहोस्, मैले यति गर्नका लागि कतिको सहायता, कुनै पनि कुराहरूलाई तपाईँ हामीले सुरुवात गर्नुभन्दा पनि त्यो हामीले के चाहिँ गर्दै हुनुहुन्छ र के गर्न चाहनुहुन्छ भन्ने त्यो विषयको धेरै परिभाषाहरू जान्नुपर्ने हुन्छन्। र आज यति धेरै दिनभरि बस्नुभयो र कुनै न कुनै सरहरूको केही न केही शब्दहरूले हजुरहरूको दिमाग मस्तिष्कमा चाहिँ केही न केही परिवर्तन ल्याउनु भयो होला भन्ने आशा पनि गरेको छु। र म धेरै समय नलिकन आज म छोटो मात्रै बोल्न चाहन्छु, किनकि धेरै नै बोल्दा बोल्दा त होइन हजुरहरूले एउटै कुराहरू मात्रै कति सुनिराख्नु त होइन, किनकि भने म चाहिँ यो भन्न चाहन्छु कि सुनिसकेपछि कति हाम्रो नेपालमा हुनुहुन्छ नि बिए +2 पढ्ने दिदीबहिनीहरूले चाहिँ सर्टिफिकेट बोकेर एउटा पासपोर्टसँग विदेशमा चाहिँ अर्कोको नोकरी किन गर्नुपर्छ त भन्दाखेरि हामीले जुन नेपालमा बस्दाखेरि पढ्न त पढ्नुभयो, पढिसकेपछि स्कुलमा कहिले सिकाउँछ त जाँड रक्सी गाँजा खानु भनेर सिकाउँदैन। तर उहाँले चाहिँ जाँड रक्सी खानुभयो, पढ्न त पढ्नुभयो, तर पनि उहाँले व्यवहारमा रूपान्तर गर्न नसक्नु भएको कारणले गर्दा आज उहाँहरू अर्काको देशमा नोकर बन्दै हुनुहुन्छ। त्यस कारणले तपाईँ हामीले आज यहाँ एक दिनको चाहिँ यति धेरै समय, अमूल्य समय, कसैको गर्लफ्रेन्ड होला, कसैको बोयफ्रेन्ड होला भन्दै हुनुहुन्छ होला, ला आज त मेरो कोसँग बोल्दै हुनुहुन्छ होला, भरे गएको बेलामा त झगडा परिहाल्छन्। त्यस्तो ठाउँमा घुस्रिनु भन्दा त जिन्दगी हामी छोरी मान्छेलाई पनि मैले धेरै धेरै एकदम सम्मान गर्न चाहन्छु मेरो आदरणीय दिदीबहिनीहरूलाई, किनकि उहाँ एकजना दिदी हुनुहुन्छ, उहाँको साथीहरूले छोडेर जानुभयो, तर उहाँ केही गर्छु र म बुझ्छु भनेर बसिराख्नु भएको छ। उहाँले म एकदमै दिल हर्टीदेखि thank you so much भन्न चाहन्छु दिदीलाई। र किनकि भने हामी छोरी मान्छेहरू एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्ड भइसकेपछि हामीले चाहिँ अरूको जिन्दगीभित्र खोज्दैछ खुसी, तर आफू को हो र मैले नै गर्नुपर्ने खुसी अरूभित्र खोज्नु होइन, हामी आफैभित्रबाट छन् तर त्यो खुसीलाई चिन्न सकिराख्नु भएको छैन। त्यस कारणले मेरो आदरणीय दिदीबहिनीहरूलाई पनि म एकदम thank you so much र हजुरहरूले सम्पूर्णलाई एकदम सम्मान गर्न चाहन्छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट, किनकि म पनि छोरी मान्छे हो, एउटा देखेको बेलामा कतै पीडा भएको बेलामा मेरो पनि त एउटा मुटु हो नि त, दुख्छ नि त कलेजो होइन। त्यस कारणले चाहिँ अरूले चाहिँ मुटु दुख्छ अरे, तर मेरो चाहिँ कलेजो मात्र दुख्छ है फेरि होइन। त्यस कारणले चाहिँ सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले चाहिँ किनकि साथीको सङ्गत चेन्ज गर्नुहोस्। हामी कतिपय असफल देखिराख्नु भएको छ, को साथीको सङ्गत गर्नुपर्ने र जति नै आएको कठिन बाधाहरूलाई र हामीले असफलताको ढुङ्गाहरू धेरै देखाउँछ मान्छेलाई, तर त्यही ढुङ्गाले अरू ढुङ्गाले अरू, के अरे सरी अरूले ढुङ्गा दियो भन्दैमा हामीले त्यही ढुङ्गालाई फिर्ता दिने होइन, तर तपाईँले त्यो अरूले दिएको ढुङ्गालाई यस्तो तरिकाले तपाईँले कडा बनाउनुहोस् कि ताकि तपाईँले भोलि गएर त्यही ढुङ्गाले जग निर्माण गरेर आफ्नो घर बनाउँदाखेरि भुइँचालो आएर पनि नभत्कोस् तपाईँको। त्यस कारणले तपाईँको मन मस्तिष्कमा यति धेरै इनर्जी साथ तपाईँले अरूले जे गर्छ भन्ने तपाईँको डिस्ट्र्याक्टलाई तपाईँ छुँदै छुँदैन। तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ र तपाईँ कहाँ जानुपर्ने छ भन्ने तपाईँको आफ्नो कारण एउटा बनाउनुहोस् भन्न चाहन्छु। भन्दै म बोल्न त धेरै नै बोल्न मन लाग्छ, तर पनि म धेरै नबोलिकन यहाँहरू सम्पूर्णले यति धेरै अमूल्य समय खर्चेर साथ दिनुहुने र हाम्रो प्रोग्रामलाई कार्यक्रमलाई पनि एकदम भव्य र सभ्यको साथ साथ दिनुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट heartily thank you so much भन्दै म बिदा हुन चाहन्छु। सम्पूर्णलाई thank you so much. Good morning DXN.
धन्यवाद। पक्कै पनि उहाँको शब्दहरूले हामीलाई छोयो होला। एउटा महिला घरबाट बाहिर निस्किँदाखेरि कुन समस्या हुन्छ भन्ने कुरा हाम्रा चेलीबेटीहरूले राम्रोसँगले ग्रहण गर्नु भइरहेको छ र अहिले बजारमा महिला दिदीबहिनी सागसब्जी होस् या केही।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।